नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस ब्याङ्किङ गुरुबा युट्युब च्यानलमा। आज चाहिँ हामीले नेपाल राष्ट्र बैंक ऐन 2058 सँग सम्बन्धित रहेर केही महत्त्वपूर्ण दफाहरूको टिप्स एन्ड ट्रिक्स सहितको भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा भर्खरै भिजिट गर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला। हामीले यस्तै अपलोड गर्ने नयाँ नयाँ ब्याङ्किङ रिलेटेड भिडियोहरू चाहिँ तपाईहरुले सर्वप्रथम प्राप्त गर्नको लागि। अब हामीलाई यो नेपाल राष्ट्र बैंक ऐन 2058 एकदमै महत्त्वपूर्ण ऐन हो ब्याङ्किङ सेक्टरको लागि। त्यस कारणले गर्दाखेरि हामीले यहाँनिरबाट चाहिँ पहिलो कुरा प्रस्तावना चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र यो प्रस्तावना चाहिँ हाम्रो के छ त भन्दाखेरि ब्याङ्कको उद्देश्यसँग सम्बन्धित रहेर अथवा ब्याङ्कको उद्देश्य पनि यही प्रस्तावनासँग सम्बन्धित रहेको छ। प्रस्तावना र ब्याङ्कको उद्देश्य चाहिँ एउटै किसिमको छ। अहिले हामीले ब्याङ्कको उद्देश्य हामी फर्मुलासहित ट्रिकसहित पढ्छौँ, त्यो पढ्दाखेरि पनि हामीले यो प्रस्तावनालाई चाहिँ के गर्छौँ त कभर अप गर्न सक्छौँ। तर पनि हामीले फर्स्टमा चाहिँ के गर्नु पर्यो त प्रस्तावनालाई चाहिँ हेर्नु पर्यो। प्रस्तावना भनेको चाहिँ कुनै पनि ऐन नियम कानुनहरू किन ल्याइयो त, के गर्नको लागि चाहिँ त्यो नियम कानुन ऐन बनाइयो भन्ने कुरा चाहिँ प्रस्तावनाले इन सर्टमा के गर्छ त हामीलाई प्रस्तुत गराउने काम गर्छ। त्यस कारणले गर्दा प्रस्तावना के छ त भन्दा नेपालको अर्थतन्त्रको दिगो विकासमा सहयोग पुग्ने गरी, अर्थतन्त्रको दिगो विकासमा सहयोग पुग्ने गरी मूल्य र शोधनान्तर स्थिरता तथा समग्र वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नको लागि केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना गर्न वाञ्छनीय भएकोले भनेको छ है त। के रहेछ त भन्दाखेरि अर्थतन्त्रको दिगो विकासमा सहयोग पुग्नु पर्यो र मूल्य र शोधनान्तर स्थिरता र समग्र वित्तीय क्षेत्रको चाहिँ स्थायित्व कायम गर्नको लागि चाहिँ नेपाल राष्ट्र बैंक एक केन्द्रीय बैंकको रूपमा स्थापना गर्नको लागि वाञ्छनीय भएको कारणले गर्दाखेरि चाहिँ यो नेपाल राष्ट्र बैंक ऐन 2058 ल्याइएको रहेछ है। यो अब यो लालमोहर र प्रकाशन मिति 2058 साल 10 महिना 17 गते हो। यसलाई पनि एमसिक्यूमा सोध्न सक्छ, यसलाई ख्याल गर्नु पर् होला। 2058 साल 10 महिना 17 गते है त। अब हामी मुख्य मुख्य दफा मात्रै यहाँनिर डिस्कस गर्ने भएको कारणले गर्दाखेरि हामी सर्वप्रथम के गर्छौँ त मुख्य मुख्य दफाहरू डिस्कस गर्नेछौँ र तपाईहरुलाई कुनै पनि दफामा अथवा कुनै पनि परिच्छेदमा चाहिँ कन्फ्युजन भएको छ र हामीले कभर अप गरेका छैनौँ भने चाहिँ तपाईहरुले त्यसमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्योसँग सम्बन्धित रहेर पनि ट्रिक्स एन्ड टिप्स सहितको भिडियो चाहिँ लिएर उपस्थित हुनेछौँ है। हामीले यो परिच्छेद 2 ब्याङ्कको स्थापना, उद्देश्य र काम कर्तव्य अधिकार भन्ने परिच्छेदलाई चाहिँ महत्त्वपूर्ण परिच्छेदको रूपमा लिएर चाहिँ हामीले योसँग सम्बन्धित दफा 3, 4 र 5 लाई चाहिँ हामीले आज कभर अप गर्नेछौँ। 3मा हाम्रो दफा 3मा के छ त भन्दाखेरि ब्याङ्कको स्थापना भनेर भनेको छ। अनि त्यस पछाडि दफा 4मा चाहिँ ब्याङ्कको उद्देश्य कस्तो हुने भनेर भनेको छ र ब्याङ्कले चाहिँ यो उद्देश्य हासिल गर्नको लागि के कस्ता काम कर्तव्यहरू र अधिकारहरू पालना गर्नुपर्छ भनेर कुरा चाहिँ हाम्रो दफा 5मा रहेको छ। आज हामी यति तिनटालाई चाहिँ के गर्छौँ त कभर अप गर्छौँ। सँगसँगै पहिला हामी यो सरसर्ती हेर्छौँ, त्यस पछाडि हामी टिप्स र ट्रिक्सको कुरामा जान्छौँ। टिप्स र ट्रिक्स पनि हामी यहाँनिरबाट चाहिँ सजिलैसँगले यी तिनवटा दफा 3, दफा 4 र दफा 5 चाहिँ हामी सम्झिन सक्ने भएर आजको क्लास अन्त्य गर्छौँ। अब दफा 3मा चाहिँ के छ त भन्दा ब्याङ्कको स्थापना भनेको छ। ब्याङ्कको स्थापनामा के भन्यो त पहिलो नम्बरमा भन्दा केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न अथवा केन्द्रीय ब्याङ्कको कार्य गर्न नेपाल राष्ट्र ब्याङ्क नामको हामीले सम्झिनु पर्यो, ऐन जे छ त्यही नामको एउटा केन्द्रीय ब्याङ्क स्थापना हुनेछ। अहिले तपाईँले के सम्झिनु भने केन्द्रीय ब्याङ्क मात्रै सम्झिनु ल। अहिले ट्रिक्सको लागि चाहिँ अहिले हामी पढ्न चाहिँ सबै पढ्छौँ, ट्रिक्सको लागि चाहिँ केन्द्रीय ब्याङ्क सम्झिने। अहिले हामी फेरि ट्रिक्समा पनि भनिहाल्नेछौँ। र दोस्रोमा के छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत स्थापना भएको हो खासमा हाम्रो नेपाल राष्ट्र ब्याङ्क। तर यहाँनिर चाहिँ 2058 सालको जुन नेपाल राष्ट्र ब्याङ्क ऐन छ हो त्यो ऐन अन्तर्गत नै स्थापना भएको मानिन्छ है। त्यो 2012 को नेपाल राष्ट्र ब्याङ्कमा स्थापना भए तापनि यो ब्याङ्क चाहिँ 2058 सालको ऐन अन्तर्गत स्थापना भएको मानिनेछ भनेर चाहिँ यो ब्याङ्कको स्थापना भन्ने सेक्सनको सब सेक्सनमा चाहिँ दिएको छ। तेस्रो नम्बरमा के छ, ब्याङ्क अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ। ब्याङ्क चाहिँ अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित आफै शासन गर्ने र सङ्गठित संस्था हुनेछ भनेर हामीलाई तेस्रो नम्बर पोइन्टले भन्यो। चौथो नम्बर पोइन्टमा चाहिँ ब्याङ्कको काम कारबाहीको निमित्त आफ्नो एउटा छुट्टै छाप हुनेछ। ब्याङ्कले चाहिँ कुनै पनि काम कारबाहीहरू गर्नु पर्यो भने चाहिँ छुट्टै छाप चाहिँ ब्याङ्कसँग रहनेछ, ठिक छ। र पाँचौँ नम्बरमा भनेको छ ब्याङ्कले यस ऐनको अधीनमा रही चल अचल सम्पत्ति प्राप्ति गर्न, उपभोग गर्न, राख्न, बेचबिखन गर्न र अनि यस्तै किसिमले व्यवस्था गर्न सक्नेछ भनेको छ हैन। यो ऐनको अधीनमा रहेर चाहिँ के गर्नुपर्ने रहेछ त? चल सम्पत्ति अथवा अचल सम्पत्ति, चल अचल दुईटै सम्पत्ति चाहिँ प्राप्ति, उपभोग अनि त्यस पछाडि आफूले राख्नको लागि, बेचबिखन गर्न र यस्तै किसिमले अन्य व्यवस्थापन गर्नको लागि चाहिँ पाउने रहेछ ब्याङ्कले है त। तर के गर्नु पर्यो? ऐनको अधीनमा रहेर काम गर्नु पर्यो यो सबै। अनि छैटौँ नम्बरमा छ ब्याङ्कले आफ्नो नामबाट नालिस उजुर गर्न है र ब्याङ्क उप पनि सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। यो मुद्दासँग सम्बन्धित कुरा चाहिँ ब्याङ्कले आफ्नै नामबाट कसैलाई मुद्दा दायर गर्न पनि सक्ने रहेछ, नालिस उजुर गर्न, र ब्याङ्कमाथि पनि कसैले लाउनु पर्यो मुद्दाहरू, नालिस उजुर गर्नु पर्यो भने नेपाल राष्ट्र ब्याङ्क भनेर चाहिँ उसले के गर्न सक्ने रहेछ त? नालिस उजुर लगाउन सक्ने रहेछ अथवा ब्याङ्कलाई पनि सोही नामबाट नालिस उजुर लाग्न सक्ने रहेछ। अब अन्तिम पोइन्टमा के भनेको छ त भन्दाखेरि ब्याङ्कको केन्द्रीय कार्यालय काठमाडौँमा रहनेछ र ब्याङ्कले आफ्नो आवश्यकता अनुसार नेपालभित्र वा बाहिर जुनसुकै ठाउँमा शाखा, उपशाखा तथा अन्य कार्यालय खोल्न र एजेन्ट वा प्रतिनिधि नियुक्त गर्न सक्नेछ भनेर चाहिँ हाम्रो यो ब्याङ्कको स्थापना हामीलाई सातवटा पोइन्टमा दिएको छ है। अब सरसर्ती हामीले यहाँनिरबाट चाहिँ के हेर्छौँ त भन्दाखेरि अलिकति हामी टिप्स हेर्छौँ अनि त्यस पछाडि ट्रिक हेर्छौँ ल। अब यहाँ हेर्नु, यो टिप्समा चाहिँ है, टिप्समा चाहिँ हामीले लगभग लगभग सबै कुराहरू नै लेखेका छौँ, अलिकति छोट्याएर लेखेका छौँ। टिप्समा के भनियो त भन्दाखेरि अब यहाँनिर चाहिँ एउटा प्याराग्राफ जस्तो बनाइएको छ। त्यो प्याराग्राफमा चाहिँ हामीले त्यो जुन अघि ब्याङ्कको स्थापना नाम जुन सेक्सन 3 मा थियो त्यसका सम्पूर्ण सातवटै पोइन्टहरूलाई हामीले कभरअप गरेका छौँ, तर प्याराग्राफमा है त। केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न भनेर यहाँनिर एउटा सेमिकोलन दिएको छ हो, यो दिएको छ। यो भनेको चाहिँ एउटा हाम्रो एउटा पोइन्ट चाहिँ सकियो भन्न खोजेको ल, केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न। अब पुरै चाहिँ के थियो त भन्दाखेरि केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न नेपाल राष्ट्रिय ब्याङ्क नामको एउटा केन्द्रीय ब्याङ्क स्थापना हुनेछ भनेको छ, तर केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न भनेर भनियो। अब यहाँनिर त्यो फर्स्टको जुन पोइन्ट छ त्यसलाई सेकेन्ड पोइन्टमा पनि अलिकति के गरिदिन्छ त, इलाबोरेट गरिदिन्छ। जस्तो केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न नेपाल राष्ट्र ब्याङ्क त हाम्रो यहाँसम्म त मिल्छ नि त फर्स्ट पोइन्टकै नामको एउटा फेरि के छ त केन्द्रीय ब्याङ्क स्थापना गरिनेछ अथवा हुनेछ भनेको छ, ठिक छ। यो एउटा पोइन्ट भयो। दोस्रो पोइन्टमा के छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत स्थापना भएको भनेर हामीले सम्झिदिने। किन भन्दाखेरि हामीलाई के भनेको थियो त भन्दा नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत स्थापना भएको नेपाल राष्ट्र ब्याङ्क यसै ऐन अन्तर्गत स्थापना भएको मानिनेछ भनेर हामीलाई दिएको थियो दोस्रो पोइन्ट। भनेपछि हामीले सक्ने भयौँ नि त गर्नलाई। केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत स्थापना भएको हो भनेर हामीले एउटै सेन्टेन्समा यहाँ लेख्दैछौँ है त। पहिलो भनेको केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न नेपाल राष्ट्र ब्याङ्क नामको एउटा केन्द्रीय ब्याङ्क स्थापना हुनेछ। दोस्रो के रहेछ त, नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत स्थापना भएको नेपाल राष्ट्र ब्याङ्क यसै ऐन अन्तर्गत स्थापना भएको मानिनेछ भनेर यो दोस्रो पोइन्ट पनि भयो। अब तेस्रोमा के छ, अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था भनेको छ। यो त हामीले लगभग लगभग सबै पोइन्ट नै लेखे जत्तिकै भयो। ब्याङ्क एक अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्था हुनेछ भनेर हाम्रो मेन पोइन्ट थियो है त। अनि त्यस पछाडि जसको आफ्नो एउटा छुट्टै छाप हुन्छ भनेर यहाँनिर बल्ल हामीले फुल स्टप दिएका छौँ। भनेपछि यति लाइनको चाहिँ एउटा के भयो त सेन्टेन्स बन्यो। त्यो सेन्टेन्समा हामीले कतिवटा पोइन्टलाई चाहिँ कभर अप गऱ्यौँ त भन्दाखेरि पहिलो, दोस्रो, तेस्रो र चौथो चारवटा पोइन्टलाई कभर गऱ्यौँ जम्मा हामीले एउटा सेन्टेन्समा। केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत स्थापना भएको अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित सङ्गठित संस्था जसको आफ्नो एउटा छुट्टै छाप हुनेछ भनेर हामीले पढ्दाखेरि के भयो, चारवटा पोइन्ट कभर अप भयो। यो भित्रको पोइन्टहरूको लागि चाहिँ तपाईँले फेरि हेर्नुपर्ने हुन्छ। केन्द्रीय ब्याङ्कको रूपमा स्थापना, केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न नेपाल राष्ट्र ब्याङ्क नामको एउटा केन्द्रीय ब्याङ्क स्थापना हुनेछ, यो एउटा पोइन्ट भयो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत स्थापना भएको नेपाल राष्ट्र ब्याङ्क यसै ऐन अन्तर्गत स्थापना भएको मानिनेछ, दोस्रो भयो। अनि ब्याङ्क अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ, तेस्रो भयो। अनि ब्याङ्कले आफ्नो काम कारबाही गर्नको लागि चाहिँ छुट्टै छाप रहेको हुन्छ अथवा छुट्टै छाप हुन्छ भनेर चारवटा पोइन्ट भयो, ठिक छ। अब पाँचौँ पोइन्टमा चाहिँ के थियो त भन्दाखेरि चलअचल सम्पत्तिको प्राप्ति, उपभोग, बेचबिखन र व्यवस्थापन गर्न भन्यो है त। अब के भनेको थियो भने मेन पोइन्टमा चाहिँ के थियो, यस ऐनको अधीनमा रही ब्याङ्कले चलअचल सम्पत्तिको प्राप्ति, उपभोग, बेचबिखन र व्यवस्थापन गर्न सक्नेछ भनेर भनेको थियो। भनेपछि हामीले के गर्यौँ, यस ऐनको अधीनमा रही तपाईँले लेखे पनि हुन्छ, नलेख्दा पनि के भयो त मेन कुरा चाहिँ भन्दा चलअचल सम्पत्तिको चाहिँ के गर्न पाउने रहेछ त, उसले प्राप्ति गर्न पाउने रहेछ, उपभोग, बेचबिखन र व्यवस्थापन गर्न पनि पाउने रहेछ, ठिक छ। अब अर्को पोइन्ट के थियो भन्दा आफ्नो नामबाट नालिस उजुर लाग्न गर्न सक्नेछ ब्याङ्कले।
र ब्याङ्कमाथि पनि सोही नामबाट नाली सुजुर लाग्न सक्नेछ भनेको थियो। हामीले के गर्यौँ, छोट्याएर आफ्नो नामबाट नाली सुजुर गर्न र लाग्न सक्ने भनेर हामीले लेखिदियौँ। अनि लास्ट पोइन्ट हाम्रो के थियो त भन्दा काठमाडौँमा केन्द्रीय कार्यालय भएको र देशभित्र वा बाहिर जुनसुकै ठाउँमा शाखा खोल्न र एजेन्ट नियुक्त गर्न सक्ने ब्याङ्क केन्द्रीय ब्याङ्क अथवा नेपाल राष्ट्र ब्याङ्क हो भनेर हामीले यहाँनिर दुईटा सेन्टेन्समा चाहिँ के गरेका छौँ त फुल हामीले त्यो जुन सातवटा पोइन्टलाई चाहिँ कभर अप गर्ने प्रयास गरेका छौँ। ठिक छ, अब तपाईँले सम्झिनुहुन्छ होला है त। के भयो त, केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न, पहिला मैले यो एउटा प्याराग्राफ पढेँ है त। केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत स्थापना भएको अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था जसको आफ्नो एउटा छुट्टै छाप हुन्छ। अनि त्यस पछाडि हाम्रो नेक्स्ट सेन्टेन्स चाहिँ के भयो त भन्दा चलअचल सम्पत्तिको प्राप्ति, उपभोग, बेचबिखन र व्यवस्थापन गर्न आफ्नो नामबाट नाली सुजुर गर्न र लाग्न सक्ने काठमाडौँमा केन्द्रीय कार्यालय भएको र देशभित्र वा बाहिर जुनसुकै ठाउँमा पनि शाखा कार्यालय खोल्न र एजेन्ट नियुक्त गर्न सक्ने ब्याङ्क चाहिँ हाम्रो के रहेछ त केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क हो भनेर हामीले भन्यौँ है। अब फुल पोइन्ट हेर्नको लागि चाहिँ हामीले अगाडि फर्स्टमा सुरुमा हामीले राखिदिएका छौँ, त्यसमा तपाईँले गएर हेर्नु होला फुल पोइन्ट चाहिँ। र तपाईँले सम्झिनको लागि यो प्याराग्राफ सम्झिने। अब यो प्याराग्राफ पनि तपाईँलाई आइसकेपछि चाहिँ तपाईँले जम्मा सम्झिनु पर्ने कुरा चाहिँ के हो त, दुई तिनचोटि पढेपछि यो आउँछ कि, त्यस्तो गाह्रो भन्ने चाहिँ छैन। त्यस कारणले गर्दाखेरि दुई तिनचोटि पढ्दै गएपछि तपाईँले यो प्याराग्राफलाई पनि हेरेर दुई तिनचोटि पढ्नुभयो भने चाहिँ तपाईँले जम्मा सम्झिनु पर्ने के हो त, पहिलो पोइन्टमा केन्द्रीय ब्याङ्क सम्झिने। किन भन्दाखेरि केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न नेपाल राष्ट्र ब्याङ्क नामको एउटा केन्द्रीय ब्याङ्क स्थापना हुनेछ। केन्द्रीय ब्याङ्क त दुई तिन ठाउँमा आयो, अनि ऐनको नामै के छ त नेपाल राष्ट्र ब्याङ्क ऐन छ भनेपछि यो तपाईँले सक्नुभयो। ठिक छ। दोस्रो पोइन्टमा के जाने, एनआरबी एक्ट मात्रै सम्झिने। नेपाल राष्ट्र ब्याङ्क ऐन, नेपाल राष्ट्र ब्याङ्क स्थापना कहिले भएको त 2013 सालमा स्थापना भएको भनेपछि ब्याङ्क ऐन चाहिँ कहिले आएको थियो 2012। नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत स्थापना भएको नेपाल राष्ट्र ब्याङ्क चाहिँ यसै ऐनको अधीनमा रही अथवा यसै ऐन अन्तर्गत स्थापना भएको मानिनेछ भनेर चाहिँ हामीले दोस्रो पोइन्टलाई सम्झिने। एउटा केन्द्रीय ब्याङ्क सम्झिनु, एउटा एनआरबी एक्ट यहाँनिर 2012 पनि लेखिदिनु, अनि त्यो भएपछि अझै सजिलो हुन्छ। एनआरबी एक्ट 2012 सम्झिने। अर्को भनेको चाहिँ अविच्छिन्न उत्तराधिकारवाला भनेर सम्झिने। ब्याङ्क एक अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्था हुनेछ भन्ने थियो। ठिक छ। अनि त्यस पछाडि चौथोमा तपाईँले छुट्टै छाप मात्रै सम्झिनु भयो भने पुगिहाल्यो। ब्याङ्कको चाहिँ काम कारबाही गर्नको लागि आफ्नो एउटा छुट्टै छाप हुन्छ भन्ने भयो। पाँचौँ नम्बरमा तपाईँले सम्झिनको लागि चलअचल सम्पत्ति सम्झिने। चलअचल सम्पत्ति चाहिँ ब्याङ्कले के के गर्न सक्छ त ऐनको अधीनमा रहेर भन्दाखेरि प्राप्ति गर्न सक्छ, उपभोग गर्न सक्छ, बेचबिखन गर्न सक्छ र आवश्यकता अनुसार व्यवस्थापन गर्न पनि सक्छ। ठिक छ। छैटौँ नम्बरमा तपाईँले नाली सुजुरको कुरा छ। नाली सुजुर भनेको चाहिँ ब्याङ्कले नाली सुजुर गर्न सक्नेछ आफ्नो नामबाट र ब्याङ्क उप पनि भनेको ब्याङ्कमाथि पनि त्यही नामबाट के हुन्छ त नाली सुजुर लाग्न सक्नेछ भन्ने कुरा छ। र सातौँ नम्बर अन्तिममा चाहिँ काठमाडौँमा रहनेछ, काठमाडौँ र देश विदेश भनेर सम्झिने। यसमा चाहिँ भनेको ब्याङ्कको प्रमुख कार्यालय चाहिँ कहाँ छ त काठमाडौँमा हुनेछ र आवश्यकता अनुसार देश तथा विदेशमा चाहिँ ब्याङ्कले आफ्नो शाखा कार्यालयहरू खोल्न अनि त्यस पछाडि एजेन्ट नियुक्त गर्न अथवा एजेन्ट वा प्रतिनिधि नियुक्त गर्न सक्नेछ भनेर हामीले यो ब्याङ्कको स्थापना भन्ने जुन दफा छ त्यो दफालाई सक्यौँ है त। अब ब्याङ्कको उद्देश्य भन्ने छ दफा 4 मा। अब त्यो ब्याङ्कको उद्देश्य पनि पहिला हामी हाम्रो एक्टबाटै हेर्छौँ, त्यस पछाडि हामी टिप्स र ट्रिक्सको कुरामा जान्छौँ है त। ब्याङ्कको उद्देश्य भनेको छ, ब्याङ्कको उद्देश्य द्याय बमोजिम हुनेछ भनेको छ। जम्मा हाम्रो के छ त तिनवटा उद्देश्य छ ब्याङ्कको स्पेसल्ली है त। के छ भन्दाखेरि आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त। अहिले तपाईँले सर र पढ्ने मात्रै है त, यो हेर्ने मात्रै। हामी अहिले ट्रिक्समा गएपछि अथवा टिप्समा गएपछि चाहिँ हामी के गर्छौँ त यसलाई छिटैसँगले बुझिहाल्छौँ हो। आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने। भनेपछि के रहेछ त यहाँनिर तपाईँले सम्झिनु पर्यो मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने र सोको व्यवस्थापन गर्ने, यति सम्झिने मेनली है सम्झिनको लागि चाहिँ। अब पुरै सेन्टेन्सको लागि चाहिँ आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि अनि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने र सोको व्यवस्थापन गर्ने भन्ने पहिलो पोइन्ट भयो। दोस्रो पोइन्ट के छ भन्दा वित्तीय सेवाको पहुँच अभिवृद्धि र ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी, वित्तीय सेवाको पहुँच अभिवृद्धि र ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने भनेको छ। यहाँनिरबाट के सम्झिने भने ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने।
मेन पोइन्ट चाहिँ है त। सबै पोइन्ट हामीले हुबहु लेख्नुपर्छ भन्ने छैन, तर त्यहाँनिरको जिस्ट कुरा चाहिँ तपाईँले लेख्नु पर्यो है। अब अर्को के छ त भन्दाखेरि सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्ने भनेको छ। यो त सम्झिन सकिहालिन्छ, थोरै पनि छ। अब यहाँनिरबाट चाहिँ हामीले सुरक्षित, स्वस्थ र सक्षम यति तिनवटा पोइन्ट सम्झेपछि भुक्तानी प्रणाली हामी गर्न सकिहाल्छौँ लेख्न है। भनेपछि यो तिनवटा चाहिँ के रहेछ त ब्याङ्कको उद्देश्य रहेछ। अब यो ब्याङ्कको उद्देश्यलाई हामीले हुबहु लेख्न सक्ने गरेको हुन्छौँ हाम्रो ट्रिक्स र टिप्सबाट है त। अब हामी हेरौँ ल, दफा 4 ब्याङ्कको उद्देश्य भन्ने थियो। अब यहाँनिर चाहिँ मैले सुरुमा चाहिँ के गर्छु त कन्सेप्चुअल बुझाउनको लागि तपाईँलाई के गरिदिएको छु त अलिकति सर्ट सर्टमा लेख्ने प्रयास गरेको छु। फर्स्टमा के थियो, अर्थतन्त्रको दिगो विकासको लागि मूल्य र शोधनान्तर स्थिरता कायम गर्न आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी भनेको छ। यो गरी भनेको चाहिँ के भने एउटा मैले पुरै सेन्टेन्स नै लेखिदिएको छु क्या। गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने र सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्ने भनेर एउटा पोइन्ट लेखिदिएको छु। अब यसमा चाहिँ मैले यहाँ गरीमा के गरेको छु त यो दुईटा थोप्लो दिएको छु। यो भनेको चाहिँ यसले हाम्रो एउटा पोइन्टलाई ब्रेक गर्यो। त्यस पछाडि दोस्रो पोइन्ट ब्रेक कहाँ भएको छ, यहाँनिर गएर चाहिँ दोस्रो पोइन्ट ब्रेक भएको छ र लास्ट पोइन्ट चाहिँ यो भनेर चाहिँ मैले लेखिदिएको। के रहेछ त, अर्थतन्त्रको दिगो विकासको लागि मूल्य र शोधनान्तर स्थिरता कायम गर्न आवश्यक पर्ने मौद्रिक नीति र विदेशी विनिमय नीति निर्माण गर्ने भन्ने चाहिँ एउटा पोइन्ट रहेछ। दोस्रो के रहेछ, ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति चाहिँ सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने भन्ने रहेछ। र तेस्रो चाहिँ यो चाहिँ हामीले सर्टकट हो है त, सर्टकट हो। अनि तेस्रो चाहिँ के रहेछ त, सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने, यति रहेछ। अब हामी के गर्छौँ त भन्दाखेरि डिटेलमा जान्छौँ है त। अब चाहिँ हाम्रो जुन मेन एक्टमा जस्तो कुराहरू थियो, जस्तो पोइन्ट थियो, त्यो पोइन्टसँग सम्बन्धित रहेर हामी अब कुरा गर्छौँ। के छ फर्मुला, अ आ पढेर बेबी सुत्छिन् है त भनेर यहाँ आसिएको छ हो। अ आ पढेर बेबी सुत्छिन् है त भनेको छ। अब यो चाहिँ हामीले मिलाउनको लागि भन्यौँ। अब यहाँनिर चाहिँ के छ त भन्दा सुरुमा यो आ आउँछ, यतापट्टि पनि के आउँछ त बी आउँछ है। सुरु चाहिँ के हुन्छ त सेकेन्ड वर्डबाट चाहिँ स्टार्ट हुन्छ हाम्रो दुइटै। यहाँ पनि बीबाट सुरु हुन्छ, यहाँ पनि के हुन्छ त आबाट सुरु हुन्छ। तर हामीले के गर्छौँ, सजिलोको लागि हामीले स्मरण गर्नको लागि चाहिँ अ आ पढेर बेबी सुत्छिन् है त भनेर भन्यौँ। के रहेछ त अब हेरौँ ल। आ भनेको आर्थिक स्थायित्व। अब हाम्रो सुरु पोइन्टमा के स्टार्ट भएको थियो त भन्दा ब्याङ्कको उद्देश्यमा भन्दा एक नम्बरमा आर्थिक स्थायित्व हो। अब र अ भनेको के हो त अर्थतन्त्रको दिगो विकासको लागि हो अथवा अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने भन्ने थियो। हाम्रो मेन पोइन्ट के रहेछ त अ आ भनेर चाहिँ तपाईँको एउटा पोइन्ट बनिएको छ। आर्थिक स्थायित्व तपाईँले सुरुमा सम्झिनु यही हो कि झुकिने नै, आर्थिक स्थायित्व हो कि आर्थिक विकास हो कि यहीँ झुकिन्छ। आबाट आर्थिक स्थायित्व अनि र अर्थतन्त्रको दिगो विकासको निमित्त, अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्न आवश्यक पर्ने अथवा कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी मात्रै भनेको छ। तर निर्माण गर्ने र सोको व्यवस्थापन गर्ने भन्ने कुरा तपाईँले यहाँनिर गर्ने। यो पढेर चाहिँ हामीले मिलाउनको लागि पढेर भनेको हो। त्यस पछाडि बेबी भनेको छ। अब बेबीबाट चाहिँ कसरी बनिन्छ भन्दा बी वित्तीय, अब हेर्नु है, वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्नको लागि, वित्तीय सेवाको के गर्नको लागि त पहुँच अभिवृद्धि गर्नको लागि। र बे भनेको चाहिँ के हो त भन्दा ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न। अब यो बेबीले मात्रै त सबै कभर अफ नहुने भयो, त्यस कारणले गर्दाखेरि यो बेबीमा चाहिँ हामीले अलिकति फेरि अर्को के गरेका छौँ त अर्को ट्रिक पनि यहाँनिर राखिदिएका छौँ। विषयको पहुँच अभिवृद्धि र बेबीको क्षेत्रमा बेबीप्रति सबैको विश्वास जित्न भनेर हामीले भन्यौँ। विषयको पहुँच अभिवृद्धि र बेबीको क्षेत्रमा बेबीप्रति सबैको विश्वास जित्न भनेको छ। अब यो चाहिँ हामीले एकैचोटि यो मात्रै पढेर चाहिँ म त्यो एक्टको चाहिँ आउँदो पार्छु जान्दछु भन्ने चाहिँ मिल्दैन, किनभने एकचोटि दुईचोटि तिनचोटिसम्म यो एक्टको मेन जुन मेन एक्ट छ त्यो एक्ट नपढिकन चाहिँ हामीले के गर्न सक्दैनौँ त यसलाई त्यो यो फर्मुलालाई चाहिँ त्यो एक्टमा ढाल्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि एक्ट चाहिँ पढ्नु पऱ्यो है त, दुईचोटि तिनचोटि पढ्ने, त्यस पछाडि हामीले यो लेखाएको यिनीहरू पढ्ने र त्यो पछाडि चाहिँ तपाईँले अनि लास्टमा सम्झिनको लागि यो सम्झेपछि तपाईँले के गर्नुहुन्न त बिर्सिनुहुन्न हो। विषयको पहुँच अभिवृद्धि भनेको छ, भनेको वित्तीय सेवाको, अब यहाँ त पुरै लेखेको छ नि त, विषय भनेको के हो त वित्तीय सेवाको पहुँच अभिवृद्धि र बेबी भनेको के हो त भन्दा ब्याङ्किङ तथा वित्तीय क्षेत्रको है, ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी, अब स्थायित्व कायम गरी बेबीको क्षेत्रमा भनेको छ। अब ब्याङ्किङ तथा वित्तीय क्षेत्रको भन्नु पर्यो, क्षेत्रको के गर्ने त स्थायित्व कायम गरी बेबीप्रति भनेको छ। ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति, प्र भनेको प्रणाली पनि हुन्छ, प्रति पनि भयो है त। प्रति सबैको भनेको छ नि यहाँ, सबैको भनेकोमा ठाउँमा चाहिँ के भन्नु पर्यो त सर्वसाधारणको भन्नु पर्यो। अनि विश्वास भनेको ठाउँमा विश्वसनीयता अभिवृद्धि गर्न, सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न। अब म फुल पोइन्ट भन्छु। वित्तीय सेवाको पहुँच अभिवृद्धि र ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न भन्ने चाहिँ हाम्रो के हो त दोस्रो पोइन्ट। अब तेस्रो पोइन्ट के भनेको छ, सुचिन है त भनेको छ। सुचिनमा चाहिँ सु मात्रै युज गर्नु होला। सु भनेको के हो त भन्दा सुरक्षित, सक्षम, अनि त्यस पछाडि के थियो स्वस्थ, सुरक्षित एउटा स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्ने भनेर हामीले यसलाई लेखिदिन सक्छौँ। के रहेछ, अ आ पढेर बेबी सुचिन। अ भने सुरुमा चाहिँ हाम्रो सेकेन्ड पोइन्टबाट स्टार्ट हुन्छ अथवा सेकेन्ड वर्डबाट स्टार्ट हुन्छ, आबाट स्टार्ट हुन्छ। आर्थिक स्थायित्व तथा अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको के गर्ने त व्यवस्थापन गर्ने। दोस्रो के थियो, बेबी भनेको थियो, तर सुरु केबाट हुन्छ, दोस्रो वर्डबाट हुन्छ भनेपछि बीबाट। वित्तीय सेवाको पहुँच अभिवृद्धि र ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी ब्याङ्किङ तथा वित्तीय प्रणाली, बेबीप्रति भनेको के हो त ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सबैको भनेको ठाउँमा सर्वसाधारणको, विश्वास भनेको ठाउँमा विश्वसनीयता, जित्न भनेको ठाउँमा अभिवृद्धि गर्न, ठिक छ। अनि त्यस पछाडि सुचिन है त भनेकोमा चाहिँ सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्ने भनेर हामीले ब्याङ्कको स्थापना र ब्याङ्कको उद्देश्य हामीले सक्यौँ है त। सम्झिने प्रयास गर्नुहोला र लास्टमा तपाईँलाई म फेरि पनि अन्तिममा भनिदिनेछु। अब त्यस पछाडि हाम्रो ब्याङ्कको काम, कर्तव्य र अधिकार हो, दफा 5 मा छ। त्यो पनि हामी पहिला मेन एक्टबाट हेर्छौँ अनि त्यस पछाडि हामी फेरि यतापट्टि टिप्स र ट्रिक्समा जान्छौँ। ल ल ब्याङ्कको काम, कर्तव्य, अधिकार। अब काम, कर्तव्य, अधिकार चाहिँ कस्तो हुन्छ भन्दा ब्याङ्कको उद्देश्य हासिल गर्नको लागि, हेर्नु है त, दफा 4 बमोजिमको उद्देश्य हासिल गर्नको लागि ब्याङ्कको काम, कर्तव्य, अधिकार देहाय बमोजिम हुनेछ भनेको छ। अब यहाँनिर हामी सरसर्ती पढ्छौँ सुरुमा, यसमा चाहिँ खासै धेरै हामीले टिप्स र ट्रिक्स गरेको छैनौँ, तर पनि हामीले सम्झिन सक्ने गरी चाहिँ बनाएको छौँ है त। यहाँनिर चाहिँ हामीले सजिलैसँगले सम्झिन सक्छौँ। अब फर्स्टमा हेरौँ, ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने, ठिक छ। ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने भनेको छ। ब्याङ्कको पहिलो काम चाहिँ के रहेछ त, नोट तथा सिक्का निष्कासन गर्ने रहेछ। दोस्रो भनेको के छ भन्दा मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीतिको कार्यान्वयन गर्ने गराउने। तेस्रो के छ, विदेशी विनिमय नीति निर्माण गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने। अनि त्यस पछाडि यहाँ पनि यो विदेशी नै हो है त, विदेशी विनिमय दर पद्धति निर्धारण गर्ने भनेको छ। अनि विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने। अहिले हामी हाम्रो ट्रिक्समा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिरबाट यो दुईटा पोइन्टबाट एउटा पोइन्ट बनिन्छ, त्यस पछाडि यो 1 2 3 यो तिनवटा पोइन्टबाट के हुन्छ त एउटा मात्रै पोइन्ट बनिन्छ, तिनवटा विदेशी हुन्छन् भन्ने हुन्छ। अनि तिनवटा विदेशी भएपछि त्यस पछाडि अहिले हामी हेर्दै जाउँला। अब छैटौँमा के छ, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने, त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण र अनुगमन गर्ने भनेको छ। पहिला चाहिँ इजाजत पत्र जारी गर्नु पर्यो र उनीहरूले गरेका काम कारबाहीको चाहिँ काम कारबाही अथवा कारोबारको सम्बन्धमा चाहिँ नियमन, निरीक्षण र सुपरिवेक्षण र अनुगमन पनि गर्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्ने रहेछ अथवा यो ऐन अन्तर्गत रहेर गरिने रहेछ है त। काम कर्तव्य अधिकार ब्याङ्कको, ब्याङ्क भनेको को हो त, यहाँनिर चाहिँ यो एक्टभरि तपाईँले ब्याङ्क भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क सम्झिनुपर्छ है। अब अर्को के छ, 6 नम्बर, नेपाल सरकारको ब्याङ्कर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने। नेपाल सरकारको ब्याङ्कर, सल्लाहकार र वित्तीय एजेन्टको रूपमा कार्य गर्ने। अनि त्यस पछाडि नेपाल सरकारको चाहिँ ब्याङ्कर, अब यो वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ ब्याङ्क, ब्याङ्कहरूको ब्याङ्क भनेर पनि कसलाई चिनिन्छ त, नेपाल राष्ट्र ब्याङ्कलाई हामीले 8 9 कक्षामा पढेको थियौँ हो, त्यसैलाई सम्झिने वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ ब्याङ्क र अन्तिम ऋणदाताको रूपमा पनि कार्य गर्नेले चाहिँ सहयोग गर्छ। अर्को भनेको भुक्तानी फर्चौर तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने भनेको छ। भुक्तानी फर्चौर, क्लियरिङ र हिसाब मिलान पद्धति सेटलमेन्टको चाहिँ स्थापना, इस्टाब्लिसमेन्ट गर्ने, प्रमोसन प्रवर्धन गर्ने र त्यसलाई चाहिँ के गर्ने त रेगुलारिटी है, नियमित गर्ने काम पनि नेपाल राष्ट्र ब्याङ्कले गर्ने रहेछ। अर्को भनेको चाहिँ तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने। तरलता व्यवस्थापनको लागि आवश्यक उपकरणहरू, विभिन्न उपकरणहरूको प्रयोग गर्दै खुला बजार कारोबार चाहिँ सञ्चालन गर्ने। र यो नम्बरमा छ यस ऐन बमोजिमको उद्देश्य हासिल गर्नको लागि ब्याङ्कले गर्नुपर्ने अन्य आवश्यक कार्यहरू कार्यान्वयन गर्ने गराउने भनेको छ। यहाँनिर चाहिँ तपाईँले लास्टमा अन्य आवश्यक कार्यहरू ब्याङ्कको उद्देश्य हासिल गर्नका लागि अन्य आवश्यक काम कारबाही गर्ने भनेर लेखिदिँदा भइहाल्छ है। अब मेन काम चाहिँ यति नै हो। अब दोस्रो नम्बरमा चाहिँ के भनेको छ त यहाँ यो उपदफामा चाहिँ भन्दाखेरि उपदफा 1 मा चाहिँ काम कर्तव्य अधिकार भयो। त्यस पछाडि दोस्रो नम्बर उपदफा 2 मा चाहिँ के भन्छ, ब्याङ्कलाई यस ऐन वा अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएको अधिकारको प्रयोग गर्दा आवश्यक पर्ने अन्य काम कारबाही समेत गर्ने अधिकार हुनेछ। अब यही कानुनद्वारा जुन प्रचलित कानुन भनेको नेपाल राष्ट्र ब्याङ्क ऐनको, यस ऐनको र अन्य कानुनहरूले पनि प्रदान गरेको अधिकारको प्रयोग गर्दै गर्दाखेरि चाहिँ अरू काम कारबाहीहरू गर्नुपर्ने रहेछ भने पनि ब्याङ्कलाई चाहिँ त्यस्तो काम कारबाही गर्नको लागि अधिकार चाहिँ अख्तियारी चाहिँ के रहेछ त प्रदान गरिएको हुँदो रहेछ अथवा अधिकार प्राप्त हुने रहेछ भन्ने कुरा सम्झिनु पर्यो। र ब्याङ्कले यस ऐन अन्तर्गत प्राप्त गरेको अधिकारको अतिक्रमण कसैबाट हुने छैन भनेको कसैले पनि यो अधिकारलाई चाहिँ अतिक्रमण गर्न चाहिँ पाउँदैनन् अथवा हुँदै हुँदैन भन्ने कुरा चाहिँ यहाँनिर मेन्सन गरिएको छ। मेनली हाम्रो काम कर्तव्य चाहिँ यो य नम्बरसम्मको हो। अब यसलाई हामी के गर्छौँ त थोरै टिप्समा अथवा ट्रिक्समा गएर चाहिँ हामी हेर्छौँ, त्यो पनि हेरौँ। ल, दफा 5 ब्याङ्कको काम कर्तव्य र अधिकार। अब काम कर्तव्य अधिकारमा पनि मैले के गरेको छु त एउटा प्याराग्राफमा लेखिदिएको छु। प्याराग्राफमा एउटा के छ त कहानी जस्तो, एउटा स्टोरी जस्तो बनाएर चाहिँ लेखिदिएको छु, त्यसलाई हामी सम्झने प्रयास गरौँ है त। ब्याङ्क नोट तथा सिक्काको मूल्य स्थिरता, म पहिला चाहिँ यो सरसर्ती पढ्छु अनि त्यस पछाडि एक्सप्लेनेसन गरिदिन्छु है। ब्याङ्क नोट तथा सिक्काको मूल्य स्थिरता कायम गर्न मौद्रिक नीति तर्जुमा र कार्यान्वयन गर्दै 3 जना विदेशीलाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने र निनी असु गर्ने भनेको छ। यो निनी असु भनेको चाहिँ नियमन, निरीक्षण, अनुगमन र सुपरिवेक्षण हो है। निनी असु गर्ने भन्यो, ठिक छ। यहाँनिरसम्म एउटा के भयो त एउटा सेन्टेन्स बन्यो। सेन्टेन्स बनिँदाखेरि कतिवटा चाहिँ पोइन्ट हाम्रा यहाँनिर आइसक्यो त भन्दा एउटा आयो, दुईवटा आयो, यहाँबाट 3 विदेशी भनेको यहाँ 3टा पोइन्ट आउँछ, 5वटा भयो। त्यस पछाडि 6वटा पोइन्ट चाहिँ हाम्रो यहाँनिरसम्ममा आयो, जबकि हामीले जम्मा 3 लाइनमा एउटा सेन्टेन्स लेख्दैमा है। सम्झिन एकदम सजिलो छ, अहिले हामी फेरि गर्छौँ। त्यस पछाडि सरकारको ब्याङ्कर, सल्लाहकार र एजेन्ट भई भनेपछि यहाँनिर के गरेको छ त दुईवटा पोइन्ट दिएको छ। यसको मतलब यहाँनिर हाम्रो एउटा पोइन्ट चाहिँ ब्रेक भइसक्यो। अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याङ्क र अन्तिम ऋणदाता हुने भनेर यहाँ दोस्रो पोइन्ट चाहिँ हामीले, दोस्रो सेन्टेन्स चाहिँ हामीले यहाँनिर सक्यौँ। यहाँ चाहिँ दुईवटा मात्रै कभर भयो है, दुईवटा मात्रै कभर भयो। अब अर्को भुक्तानी फर्च्युट तथा हिसाब मिलान पद्धतिको स्थापना र प्रवर्धन गर्दै भनेको छ हो। प्रवर्धन गर्दै यहाँनिर पनि हाम्रो एउटा ब्रेक हुन्छ, किनभने तरलता व्यवस्थापनको लागि भन्ने अर्को प्रवर्धन गर्दै तरलता व्यवस्थापनका लागि खुला बजार कारोबार सञ्चालन गर्ने अथवा खुला बजार कारोबार गर्ने भनेको छ। र ब्याङ्कको उद्देश्य हासिल गर्न अन्य आवश्यक काम कारबाही समेत गर्ने भनेर हामीले यहाँनिर चाहिँ सकिदियौँ। अब यो चाहिँ पढ्नु पर्यो। अब यो पढ्दा कसरी पढ्ने भन्दा फर्स्टमा चाहिँ तपाईँले एक्टमा गएर पढ्ने, एक्टमा अथवा बुकमा तपाईँसँग जेमा छ त्यो पढ्ने, यो नम्बरसम्म नै पढ्ने, 3 चोटि पढ्ने, 4 चोटि पढ्ने, 5 चोटिसम्म पढ्ने, अलिअलि तपाईँलाई याद भयो भए जस्तो भएपछि चाहिँ तपाईँले ठ्याक्क यसलाई स्क्रिनसट गरेर राख्ने र यो पढ्ने। अब यो पढ्दाखेरि चाहिँ के भयो भने तपाईँको त्यहाँनिर भएकै कुराहरू छन्, रिकल हुन्छ हो। रिकल भइसकिसकेपछि अनि तपाईँले सजिलैसँग सम्झिन सक्नुहुन्छ। ब्याङ्क नोट तथा सिक्काको भनेको छ, यसबाट के गर्दा ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने, ठिक छ। मूल्य स्थिरता कायम गर्न मौद्रिक नीति तथा तर्जुमा र कार्यान्वयन गर्दै भनेको छ नि। मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने भनेको छ। गर्दै भनेको ठाउँमा गर्ने गराउने भनेर लेख्नु पर्यो। अब 3 जना विदेशीलाई भनेको छ नि, यहाँ चाहिँ सम्झिनु पर्यो है त। 3टा विदेशी भनेको तपाईँको स्टार्टिङ पोइन्ट चाहिँ के छ त विदेशीबाट भनेर स्थापना सुरु भएको छ, स्टार्ट भएको छ। के छ फर्स्टमा विदेशी विनिमय नीति निर्माण गरी सोको कार्यान्वयन गर्ने गराउने, एउटा के रहेछ त विदेशी विनिमय नीति रहेछ। अर्को विनिमय दर पद्धति रहेछ, सम्झिनु है, विदेशी विनिमय दर पद्धति, अनि त्यस पछाडि विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन। विदेशी, 3 विदेशी भनेको विदेशी विनिमय पद्धति निर्धारण गर्ने अथवा विदेशी विनिमय नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने, विदेशी विनिमय दर पद्धति, अहिलेको चाहिँ विनिमय नीति मात्रै, विनिमय दर पद्धति चाहिँ सेकेन्डको, थर्डको चाहिँ विदेशी विनिमय सञ्चितको फरेन एक्सचेन्ज रिजर्भको चाहिँ के गर्ने त भन्दाखेरि व्यवस्थापन गर्ने, म्यानेजमेन्ट गर्ने र अपरेसन गर्ने, सञ्चालन गर्ने।
ठिक छ, तिनवटा भयो, तिनवटा विदेशीलाई भन्ने कुरा हामीले सक्यौँ। एउटा ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने, मूल्य स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सोको कार्यान्वयन गर्ने गराउने। अनि तीन विदेशी भनेको विदेशी विनिमय नीति निर्माण गर्ने र सोको कार्यान्वयन गर्ने, विदेशी विनिमय दर पद्धति निर्धारण गर्ने। त्यस पछाडि अर्को के त विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने, तिनवटा विदेशीलाई। अब अर्को के भन्दाखेरि वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई भनेको छ, त्यो लेखे पनि हुन्छ नलेखे पनि तपाईँले के चाहिँ बुझ्नु पर्यो त भन्दाखेरि ब्याङ्किङ तथा वित्तीय कारोबार गर्नका लागि। अब ब्याङ्किङ तथा वित्तीय कारोबार कसले गर्छन् त भन्दा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले गर्छन्। त्यो कारणले गर्दाखेरि तपाईँले वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न अथवा संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने काम पनि कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले गर्दो रहेछ। र निनी असु गर्ने भनेको चाहिँ अब के को निनी असु गर्छ त? नियमन निरीक्षण अनुगमन र सुपरिवेक्षण चाहिँ के को गर्छ भन्दाखेरि तिनै ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरेका काम कारबाही तथा कारोबारको गर्छ। नि भनेको नियमन, निरीक्षण, अनुगमन र सुपरिवेक्षण गर्ने काम पनि के गर्दो रहेछ त? गर्ने रहेछ। यहाँसम्ममा हाम्रो के भयो त? यहाँ तिनवटा पोइन्ट भयो, चारवटा पोइन्ट, पाँचवटा पोइन्ट र छवटा पोइन्ट सक्यो। अब अर्को भनेको चाहिँ सरकारको ब्याङ्कर, सल्लाहकार र वित्तीय एजेन्टको कार्य गर्ने। यहाँनिर हामीले एजेन्ट भई भनेको छ, अर्को वर्डको लागि अथवा अर्को पोइन्टको लागि हामीले मिलाउनको लागि यो भई भनेर लेखेको हो। के भन्दा सरकारको ब्याङ्कर, सल्लाहकार र वित्तीय एजेन्टको रूपमा कार्य गर्ने भन्ने, अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याङ्क र अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने, यो पनि फेरि कार्य गर्ने नै छ। अर्को के छ? भुक्तानी फर्चुर तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गर्ने र त्यसलाई के गर्ने त नियमित रूपमा सञ्चालन गर्ने भनेको छ। यो चाहिँ मैले पुरै किन लेखेँ भने यो पोइन्ट बिर्सिन सक्छ क्या, यो हामी माथिबाट सर आउँदै गर्दाखेरि यो पोइन्ट ल्याप्स हुनसक्छ, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ मैले पुरै नै लेखिदिएको छु। प्रवर्धन गर्दै भनेको छ, यहाँ प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने पनि छ है त हाम्रो मेन पोइन्टमा चाहिँ। र तरलता व्यवस्थापनका लागि विभिन्न उपकरणको माध्यमद्वारा भनेको छ। विभिन्न उपकरणको माध्यम मैले छुट्याएको छु किनभने हाम्रो सर्टकटमा त अलिकति त छुटाउनै पर्यो नि त, तर पनि यति लेख्दाखेरि तपाईँको कुरा चाहिँ पुग्छ। तरलता व्यवस्थापनका लागि खुला बजार कारोबार सञ्चालन गर्ने छ, कारोबार गर्ने मात्रै भनेको छ। र अरू भनेको चाहिँ ब्याङ्कको उद्देश्य हासिल गर्नका लागि अन्य आवश्यक काम कारबाहीहरू गर्ने भनेर चाहिँ हामीले यसरी यसलाई के गर्छौँ, सल्भ गर्छौँ। अब हामी सरसर्ती एकचोटि माथिबाट सम्झने प्रयास गरौँ। ब्याङ्कको स्थापना हाम्रो दफा 3 मा थियो। ब्याङ्कको स्थापनामा मैले के सम्झिने भनेको थिएँ? केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क ऐन 2012, अविच्छिन्न उत्तराधिकारवाला, छुट्टै छाप भएको, चलअचल सम्पत्ति है, नाली सुजुर र काठमाडौँ र देश त विदेश भनेको थियो। अब हामी सुरुबाट सम्झ्यौँ केन्द्रीय ब्याङ्क। केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न नेपाल राष्ट्र ब्याङ्क नामको एउटा केन्द्रीय ब्याङ्क स्थापना हुनेछ। केन्द्रीय ब्याङ्कको पोइन्ट सक्यो। अब एनआरबी एक्ट 2012 भनेको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत स्थापना भएको नेपाल राष्ट्र ब्याङ्क यसै ऐन अन्तर्गत स्थापना भएको मानिनेछ भनेर चाहिँ हामीले भनेको थियौँ। तेस्रोमा के थियो? अविच्छिन्न उत्तराधिकारवाला। अविच्छिन्न उत्तराधिकारवाला भनेको चाहिँ के हो त भन्दा ब्याङ्क अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ भनेको थियो। चौथो नम्बरमा के थियो? छुट्टै छाप। छुट्टै छापमा चाहिँ हामीले के भनेको थियौँ? ब्याङ्कको काम कारबाहीको निमित्त आफ्नो छुट्टै छाप हुनेछ भनेर चाहिँ हामीले पढेको थियौँ। अर्को पाँचौँमा चलअचल सम्पत्ति भनेको थियो, तर मेनली चाहिँ के थियो त, मेन पोइन्ट के थियो भन्दाखेरि यस ऐनको अधीनमा रही ब्याङ्कले चलअचल सम्पत्तिको प्राप्ति, उपभोग, खरिद बिक्री है, खरिद बिक्री अथवा बेचबिखन र यस्तै अन्य किसिमले व्यवस्थापन गर्न सक्नेछ भनेको थियो। पहिला केन्द्रीय ब्याङ्क थियो, एनआरबी एक्ट 2012, अविच्छिन्न उत्तराधिकारवाला तिनवटा भयो, छुट्टै छाप चारवटा भयो, चलअचल सम्पत्ति भनेको पाँचवटा भयो। अब नाली सुजुर छैटौँ नम्बर पोइन्टमा चाहिँ के थियो त? नाली सुजुर। नाली सुजुरमा हामीले के भनेको थियौँ भन्दाखेरि ब्याङ्कले आफ्नै नामबाट नाली सुजुर गर्न पनि सक्नेछ अनि त्यस पछाडि ब्याङ्क उप पनि सोही नामबाट नाली सुजुर लाग्न सक्नेछ भनेको थियो। हो, नाली सुजुरको कुरा भयो। अब सातौँ नम्बर अन्तिम नम्बरमा चाहिँ काठमाडौँ र देश विदेश भनेको छ। काठमाडौँ र देश विदेश भनेको चाहिँ देश ब्याङ्कको मुख्य कार्यालय चाहिँ काठमाडौँमा हुनेछ र आवश्यकता अनुसार ब्याङ्कले चाहिँ नेपालभित्र वा बाहिर जुनसुकै ठाउँमा शाखा, उपशाखा तथा अन्य कार्यालयहरू खोल्न र एजेन्ट अथवा प्रतिनिधि नियुक्त गर्न सक्नेछ भनेर चाहिँ हामीले ब्याङ्कको स्थापनामा पढेका थियौँ। चौथो दफा दफा 4 मा चाहिँ ब्याङ्कको उद्देश्य थियो। ब्याङ्कको उद्देश्यमा चाहिँ हामीले के गरेको थियौँ त? यहीँनिर पनि छ, तपाईँले अ आ पढेर बेबी सूची है त भनेको थियो। अ आ पढेर बेबी सूची नै त भनेको थियो। आ सुरुमा चाहिँ के हुन्छ, सेकेन्ड वर्डबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ भनेको थियो। आर्थिक स्थायित्व तथा अथवा र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्न आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने भनेको थियो।
आएको काम सक्यो। अब पढेर त हामीले मिलाउनको लागि थियो, बेबी भनेको थियो, तर के भन्थ्यो त स्टार्ट चाहिँ सेकेन्ड वर्डबाट हुन्छ भनेको थियो, बीबाट हुने भयो। वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्न र अथवा वित्तीय सेवाको पहुँच अभिवृद्धि र ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने भनेको थियो। अब यो सम्झिन चाहिँ अलिकति गाह्रो हुन्छ कि भनेर फेरि हामीले के गरेको थियौँ त अलिकति त्यसलाई इलाबोरेट गरेको थियौँ। विषयको पहुँच अभिवृद्धि भनेको वित्तीय सेवाको पहुँच अभिवृद्धि र बेबीको क्षेत्रमा भनेको थियो ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व भन्ने है, क्षेत्रमा छ तर क्षेत्रको स्थायित्व कायम गरी, अनि फेरि के छ बेबीप्रति सबैको विश्वास जित्न भनेको छ ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न, जित्नको ठाउँमा अभिवृद्धि गर्न भनेर राखिदिने। ठिक छ, यो भएपछि हाम्रो दोस्रो पोइन्ट पनि सक्यो। अब सुक्षिनको सु मात्रै युज गर्ने भने चाहिँ सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्ने भनेर हामीले ब्याङ्कको उद्देश्यलाई पनि सक्यौँ। र काम कर्तव्य अधिकारमा चाहिँ के थियो त भन्दा ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने, सिक्काको मूल्य स्थिरता कायम गर्न भनेको छ, मूल्य स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सोको कार्यान्वयन गर्ने भनेको थियो। तीनजना विदेशी भनेको थियो, तीनटा विदेशी भनेको चाहिँ के के हुन् त भन्दा विदेशी विनिमय नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने, विदेशी विनिमय दर पद्धति निर्धारण गर्ने, विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने, तीनटा थियो। त्यस पछाडि अब नेक्स्ट पोइन्ट के थियो त भन्दा ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र। अब कसलाई भन्दा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने र उनीहरूले गरेको कारोबारको चाहिँ नियमन, निरीक्षण, अनुगमन र सुपरिवेक्षण गर्ने भन्ने थियो। अर्को नेक्स्ट पोइन्ट भनेको सरकारको ब्याङ्कर, सल्लाहकार र वित्तीय एजेन्ट भई काम गर्ने भनेको थियो अथवा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने भनेको थियो। ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याङ्क, ब्याङ्कहरूको पनि ब्याङ्क र अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने भनेको थियो। अनि भुक्तानी फर्चो तथा हिसाब मिलान पद्धतिको स्थापना, प्रवर्धन गर्दै सो कार्यलाई चाहिँ नियमित गर्ने भन्ने पोइन्ट हाम्रो नेक्स्ट पोइन्ट थियो। र अर्को भनेको चाहिँ तरलता व्यवस्थापनको निमित्त विभिन्न उपकरणको माध्यमबाट खुला बजार कारोबार सञ्चालन गर्ने थियो। र लास्टमा चाहिँ ब्याङ्कको उद्देश्य हासिल गर्नका लागि ब्याङ्कले गर्नुपर्ने अन्य काम कारबाहीहरू पनि गर्ने भनेको थियो। अब त्यस पछाडिको मुनतिरका ती दुईटा पोइन्ट थिए। दुईटा पोइन्ट चाहिँ के थियो त भन्दाखेरि त्यो मेन काम कर्तव्य अधिकार चाहिँ सक्यो। त्यस पछाडिको अर्को चाहिँ हाम्रो के थियो भने उपदफा 2मा, दफा 4 को उपदफा 2 मा के भनेको थियो भन्दाखेरि प्रचलित कानुनद्वारा यो ऐनले प्रदान गरेको र अरू प्रचलित कानुनद्वारा प्रदान गरेको अधिकारहरू प्रयोग गर्दै गर्दाखेरि चाहिँ ब्याङ्कले अन्य काम कारबाही पनि गर्न सक्ने अधिकार ब्याङ्कलाई छ है भनेको थियो। र अर्को भनेको चाहिँ यो ऐन अन्तर्गत प्राप्त गरेको जुन अधिकारहरू छन् ब्याङ्कले प्राप्त गरेका, त्यो प्राप्त गरेका अधिकारलाई चाहिँ कसैले पनि अतिक्रमण गर्न सक्दैन भन्ने चाहिँ कुरा थियो। आजको यो भिडियोमा चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्क ऐनसँग सम्बन्धित रहेर ब्याङ्कको ऐन स्थापना हुनुको उद्देश्य अथवा स्थापना हुनुको कारण प्रस्तावनाको हेऱ्यौँ। त्यस पछाडि परिच्छेद 2 मा गएर चाहिँ स्थापना, उद्देश्य र काम कर्तव्य अधिकार दफा 3, दफा 4 र दफा 5 सँग सम्बन्धित रहेर हामीले सर्टकट ट्रिकसहित तपाईँहरूलाई भिडियो प्रस्तुत गऱ्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। हामी फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको यो भिडियो यहीँनिर अन्त्य गर्दछौँ। Thank you.